साताको अन्तिम कारोबारका दिन सुनको मूल्यले फेरि नयाँ कृतिमान राखेको छ। आज छापावाल सुनको मूल्य 700 रुपैयाँले बढेर प्रति तोला 1,39,300 रुपैयाँ र तेजाबी सुन 1,38,650 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ 5 रुपैयाँले घटेर 1,720 रुपैयाँमा कारोबार भइरहेको छ। घरमा राखेको सलाई बच्चाले खेलाउने क्रममा आगलागी भएपछि दाङमा 87 वर्षीय वृद्धको जलेर मृत्यु भएको छ। दाङको लमही नगरपालिका वडा नम्बर 9 तरुलियामा आगलागी हुँदा तरुलिया निवासी अन्दाजे 87 वर्षीय वीरबहादुर बोटेको मृत्यु भएको हो। आगलागीबाट दुई घर र एक गोठ जलेर नष्ट भएको छ। सुदूरपश्चिम प्रदेश सरकारलाई समर्थन जनाएको नागरिक उन्मुक्ति पार्टीकी सांसद टीका थापाले आफ्नो समर्थन नरहेको घोषणा गरेकी छिन्। मन्त्रीको शपथ लिन बिहिबार प्रदेश प्रमुखको कार्यालय पुगेकी उनी मन्त्रालयको टुङ्गो नलागेको भन्दै शपथ नलिई फर्केकी हुन्। नाउपाबाट कैलाश चौधरी भने भौतिक पूर्वाधार विकास मन्त्री बनेका छन्।
खास खास खबर।